दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राजतन्त्रवादी नेताहरू यति बेला गणतन्त्रवादी विरुद्ध हाबी भएका छन्। जनताहरू पनि आजित भइसकेका छन्। अब गणतन्त्र चाहिँदैन, गणतन्त्रमा सयौं छोटे राजाहरू भेटिए, देशलाई कंगाल पारे भन्ने गरेका छन्। यसैले यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राजा कहिले फर्किँदैछन् त? दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मौन रहेको सेनाले के भन्यो त विज्ञप्ति मार्फत यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सांसदमा निरन्तर राजतन्त्रको बहस भइराखेको छ। गणतन्त्रवादी अब आत्तिने कि सच्चिने त? साँच्चीकै नेपाली जनताहरू आगो भएर विस्फोट हुन बाँकी मात्रै छ। यता कुलमान घिसिङसँग प्रतिशोध साध्न ऊर्जा मन्त्री दीपक खड्का आफै लोडसेडिङको पक्षमा लागेका छन्। लाजमर्दो तरिकाले लोडसेडिङ अब हुँदैछ भनेर जनतालाई त्रसित बनाइराखेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरी अन्तरिम सरकार गठनको लागि मार्ग प्रस्तुत गर्नुपर्ने आजपाले माग गरेको छ। भ्रष्टाचार गरेको भन्दै पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारी विरुद्ध अख्तियारमा उजुरी परेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारले आफ्नो कुरा नसुनेको गोकुल प्रसाद बास्कोटाले बताएका छन्। नेकपा एमालेकै प्रभावशाली नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय पात्र भनेर चिनिने गोकुल प्रसाद बास्कोटाकै कसरी सुनेन त ओली सरकारले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पूर्व राजाले भिडियो सन्देशमा श्री 5 महाराधिराज र साई निशाना राखेको प्रति सांसद रामहरि खतिवड़ाले सांसदबाटै आपत्ति जनाएका छन्। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालका नेताहरूले जनताहरूलाई निकै निराश बनाए, भ्रष्टाचार गरे, हालीमुहाली गरे, राम्रो काम गर्ने कार्यकर्ता तथा नेताहरूलाई पनि काम गर्न दिएनन्। कुलमान घिसिङ जस्ता स्वच्छ छवि भएका दर्शक महानुभावहरू कर्मचारीहरूलाई पनि भ्रष्टाचारी नेताहरूले लखेट्ने काम गरे। सबैभन्दा पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले लखेट्ने कोसिस गरे, अहिले ऊर्जा मन्त्री दीपक खड्काले लखेट्ने कोसिस गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह जुन चाहिँ नेपाली जनताहरूले निकै रुचाएका छन्, उनलाई समेत देख्न नसक्ने यो सरकार र नेताहरूलाई, नेता विरुद्ध नेपाली जनता यति बेला निकै आक्रोशित भएका छन्। त्यो आक्रोश दर्शक महानुभावहरू अब कुनै पनि हालतमा यी भ्रष्टाचारी नेताहरू बस्न हुँदैन यो देशमा, अब यिनीहरूलाई लखेट्छौँ भनेर जनताहरूले देखाइराखेका छन्। यसैको आक्रोशको विस्फोटन दर्शक महानुभावहरू यति बेला राजतन्त्रमा पुग्न पुगेको छ। अब हामीलाई एउटा राजा चाहिन्छ, बरु यी भ्रष्टाचारीहरू सयौं राजा चाहिँदैन भनेर नेपाली जनताहरूले बताइराखेका छन्। यसैबीच निकै वकालत गर्ने काम भइरहेका छन्। सांसदमा निरन्तर राजतन्त्रको पक्षमा बहस भइराखेको छ। गणतन्त्रवादी अब आत्तिने कि सच्चिने भन्ने पनि प्रश्न उठेको छ। राजा फर्काउने कि नयाँ राजाहरू सच्चिने भन्ने प्रश्न उठिराखेको हो। पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादी शक्तिहरूको सक्रियता बढेसँगै गणतन्त्र दलहरूमा एक प्रकारको छटपटी बढेको छ। उनीहरू कति बेला भागेर जानुपर्ने हो, कति बेला नेपाली जनताहरूले कहाँ दबाएको दबाई गर्छन् त्यो थाहा छैन। त्यसैले रातभर न त निन्द्रा न त भोग यिनी नेताहरूमा देखिएको छ। यसैबीच वर्तमान गणतान्त्रिक व्यवस्थालाई समर्थन जनाउन नसकेका र पुराना राजाहरूको स्थानमा नयाँ राजाको रूपमा आसीन भएका प्रमुख नेताहरूले कार्यशैली सच्याउन जरुरी भएको भन्दै सबैतिर आवाज बलियो भनिरहेको छ। कि त वर्तमान व्यवस्थाका पक्षधर नेताहरूले आफ्नो कार्यशैली र सत्तापलट सुविधाभोगी चित्रण सुधार्नु पर्यो, होइन भने पुरानै राजतन्त्र फर्काउन दिनु पर्यो भन्ने आशयका बहसले यतिखेर राजनीति र सञ्चार माध्यम सबै गरमराएको छ। राजतन्त्रको वकालत गरिरहेको राप्रपा र अन्य राजावादी समूहबीच समेत स्पष्ट रोडम्याप देखिन्न र आपसी विवाद एवं अविश्वास सर्किँदो छ। यसै क्रममा संसदमा निरन्तर जसो राजतन्त्र र वर्तमान नेताहरूको कार्यशैलीबारे आलोचनात्मक टिप्पणी र बहस भइराखेको छ। राजावादी कित्ताका राप्रपा सांसद दीपक बहादुर सिंहले राजतन्त्रको विषयलाई लिएर गणतन्त्रवादीहरूलाई आत्तिन जरुरी नरहेको बताएका छन्। पूर्व राजाले बेला बेला सन्देश दिँदै वर्तमान व्यवस्था र यसका नेतृत्व एवं सरकारलाई सुशासनमा केन्द्रित हुन र जनतालाई राहत दिन आग्रह गरेको भन्दै उनले राजा सडकमा ओर्लदैमा आत्तिन नहुने बताएका छन्। गणतन्त्र आएको 2 दशकमा राजाले एक दिन पनि सरकार चलाउनेलाई आन्दोलन वा केही गरेर रोकेको छैनन्, हस्तक्षेप गरेकै छैनन्। उनले भने, त्यही पनि किन हो कसो हो, सबै आत्तिएको देख्छु, त्यति आत्तिनु पर्दैन, देश तपाईँ हामीले मिलेर बनाउने बताएका हुन्। दर्शक पनि यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गरी अन्तरिम सरकार गठनका लागि मार्ग प्रस्तुत गर्नुपर्ने आजपाले माग गरेको छ। आम जनता पार्टी आजपाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा सहित अन्तरिम सरकार गठनको माग गरेको छ। आजपाले ओली नेतृत्वको सरकार र वर्तमान संविधान पूर्ण रूपमा असफल भएको निष्कर्ष निकाल्दै देशलाई निकासा दिन अन्तरिम सरकार गठनको माग गरेको छ। आजपा पार्टी केन्द्रीय कार्यालय कोटेश्वर काठमाडौँमा बसेको पदाधिकारी बैठकले प्रधानमन्त्री सहित बहुमत मन्त्रीहरू कार्य सम्पादन मूल्याङ्कनमा फेल भएको र सरकार जनस्तरबाट अस्वीकृत एवं असफल भइसकेकाले नैतिकताको आधारमा प्रधानमन्त्रीले तत्काल राजीनामा दिएर अन्तरिम सरकार गठनका लागि मार्ग प्रस्तुत गर्नुपर्ने निष्कर्ष निकालेको छ। वर्तमान सरकारको कारण आर्थिक सूचकहरू नकारात्मक बनेको, वैदेशिक कूटनीतिक सम्बन्धहरू अवरुद्ध भएको, कार्य सम्पादन मूल्याङ्कनमा प्रधानमन्त्री तथा बहुमत मन्त्रीहरू फेल भएको, सरकार आफै जनस्तरबाट अस्वीकृत भएको र सेवा प्रवाह, सुशासन एवं विकासका कामहरू गतिहीन भएकाले गर्दा हरेक हिसाबले कमजोर एवं असफल सिद्ध भइसकेको सरकार र तथा वर्तमान व्यवस्थाबाट ठोस निकास सम्भव नरहेको ठहरसहित प्रधानमन्त्रीलाई तत्काल नैतिकताको आधारमा राजीनामा गरी अन्तरिम सरकार गठनका लागि मार्ग प्रस्तुत गर्न सरकारसँग माग गरिएको छ। दर्शकमान बाबुरी यता भ्रष्टाचार गरेको भन्दै पूर्व राष्ट्रपति रामवरण यादव र विद्यादेवी भण्डारी विरुद्ध अख्तियारमा उजुरी परेको छ। पूर्व राष्ट्रपति द्वय रामवरण यादव र विद्यादेवी भण्डारीले भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। काठमाडौँमा घर भए पनि घर भाडा बापत उनीहरूले मासिक लाखभन्दा बढी रकम बुझेको भन्दै आयोगमा उजुरी परेको हो। देश सञ्चार .कमले नै चैत 4 गते काठमाडौँमा घर भाडा भएका पूर्व राष्ट्रपति यादव र भण्डारीले बुझ्छन् लाखौं घर भाडा शीर्षकमा समाचार प्रकाशित गरेको थियो। काठमाडौँमा घर भए पनि राज्य कोषबाट घर भाडा बापतको रकम बुझेको र यस कार्य भ्रष्टाचार ठहर हुने भन्दै सिन्धुलीका युवराज सफलले बिहिबार उजुरी दर्ता गराएका छन्। उजुरीमा पूर्व राष्ट्रपति यादव र विद्यादेवी भण्डारीलाई भ्रष्टाचार कसुमा पक्राउ गरी छानबिन गर्न उजुरीमा माग गरिएको छ। अन्यथा मुद्दा लिएर अदालतसम्म जाने उजुरीमा भनिएको छ। प्राप्त विवरण अनुसार गत आर्थिक वर्षमा पूर्व राष्ट्रपति यादवको भरण पोषणका लागि राज्य कोषबाट 46,25,615 रुपियाँ खर्च भएको बताइएको छ। त्यस्तै अर्कै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका लागि राज्य कोषबाट गत आर्थिक वर्षमा 35,81,555 रुपियाँ खर्च गरेको गृह मन्त्रालय स्रोतको दावी छ। उक्त रकम तलब, घर भाडा, सचिवालयका सदस्यको तलब, यसैबीच बिजुली पानी सहितको खर्च हो। पूर्व राष्ट्रपतिलाई सरकारले एकजना उपसचिव, हुलाक सवारी चालक र एकजना कार्यालय सहयोगी दिएको छ। पूर्व राष्ट्रपति यादवको बगडोल र भण्डारीको चपली हाइटमा घर भए पनि दुवैजनाका लागि सरकारले मासिक रूपमा भाडा भुक्तानी गर्दै आएको छ। दर्शक महानुभावहरू, त्यसै नेपाली जनताहरू आजित भएका होइनन्। यी भ्रष्टाचारीहरूको पोस्नको लागि नै किन नेपाली जनताहरूले आफ्नो ज्यान बलिदान दिनुपर्ने त विदेशमा, यो प्रश्न उठेको छ। प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अझ यता कुलमान घिसिङसँग प्रतिशोध साध्न ऊर्जा मन्त्री दीपक खड्का आफै लोडसेडिङको पक्षमा उभिएका छन्। जनताहरूलाई त्रसित पार्दै लोडसेडिङ हुँदैछ भनेका छन्। जनताको घरमा लोडसेडिङ हुन नदिने कुलमानले भने प्रतिबद्धता जनाएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग प्रतिशोध साधेर लोडसेडिङको पक्षमा आफूलाई उभ्याएका छन्। यसअघि लोडसेडिङ अन्त्यको श्रेय कुलमान घिसिङलाई दिन नमिल्ने भन्दै संसदमा कुर्लिएका मन्त्री दीपक खड्का अहिले फेरि मुलुकमा लोडसेडिङ हुने अफवाह फैलाइराखेका छन्। उनले यो अभिव्यक्ति कुलमानसँग प्रतिशोध साध्न व्यक्त गरिएको बताइएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा मन्त्री दीपक खड्काले उद्योगमा लोडसेडिङ भइराखेको र अब आम सर्वसाधारणको घरमा पनि लोडसेडिङ हुने बताउँदै जनताहरूलाई त्रसित बनाएका छन्। उनले हाल विद्युतको माग भन्दा आपूर्ति कम रहेको भन्दै मन्त्री दीपक खड्काले लोडसेडिङ हुने बताएका थिए। विद्युत प्राधिकरणको विभागीय मन्त्री रहेका ऊर्जा मन्त्री दीपक खड्काले लोडसेडिङ मुक्त गराउने दायित्व हो, तर उनी आफै पदीय दायित्वबाट विमुख भएर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई असफल बनाउन लोडसेडिङ गराउने तयारीमा लागेका छन्, त्यो पनि लाजमर्दो र निर्लज्ज तरिकाले। दर्शक महानुभावहरू, मुलुकले 12 घण्टासम्म लोडसेडिङ खेपेर जनताहरू अँध्यारोमा बस्न बाध्य थिए। कुलमान घिसिङले प्राधिकरणको नेतृत्व सम्हालेपछि लोडसेडिङ मुक्त देश बनाएर प्राधिकरण समेत नाफामा लगेका छन्। उनै लोडसेडिङबाट आक्रान्त भएका जनतालाई उज्यालोको अनुभूति दिलाएका कुलमान घिसिङलाई पदबाट हटाउन मन्त्री दीपक खड्काले दर्शक महानुभावहरू भागीरथ प्रयत्न गरिरहेका छन्। उनको कुलमान घिसिङलाई पदबाट हटाउने प्रयास स्वरूप 3 पटक स्पष्टीकरण सोधिसकेका छन्। परिणाममुखी काम गरेर विद्युत प्राधिकरणलाई चौतर्फी नाफामा पुर्याएका कुलमान घिसिङलाई प्रतिशोध साधेर हटाउन अघि सारेका मन्त्री दीपक खड्काको विषयमा सत्तारूढ दल मौन छ। उनी आबद्ध दल नेपाली काङ्ग्रेसले पनि यसबारे कुनै निर्णय लिन सकेको छैन। दर्शक महानुभावहरू, यस्ता भ्रष्टाचारीलाई के भन्नु?